नस्पति पनि यहाँ बढ्ने क्रम जारी छ, ठुल्ठुलो भइसकेको छ। अब जाडो ठाउँ यहाँ गर्मी हुन्छ भन्ने त सोचेकै पनि थिइनँ। हजुरहरूलाई फेरि आजको नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु र भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। अघिसम्म यस्तो घाम लागेको थियो, अहिले हेर्नु न फेरि बादल लाएर पानी आउन लागेको छ। आजको टपिक चाहिँ रहेको छ रोमानिया चाहिँ के काममा आउँदा बेस्ट हुन्छ भनेर। यहाँ त गर्मीले के गर्नु, एकदमै गर्मी भयो हौ, 33-34 डिग्री सेल्सियस पुगेको छ अहिले। अहिले चाहिँ अत्याधिक सबैतिर गर्मी भएकोले गर्दा यहाँ पनि गर्मी बढेको अवस्था। र यसो सेन्डोमै आज खाना बनाइरहेको छौँ। आजको खानामा चाहिँ आलु फर्सीको सब्जी अनि रोटी रहेको छ। रोटी बनाउन रेडी। यस्तै छ हौ हाम्रो परदेशी जीवन। मन लाग्दा पनि नलाग्दा पनि अब पकाउनै पर्यो भन्ने केही होइन। घरमा अब सागसब्जीमा होइन, खानामा भनौँ अलिकति नुन कम बेसी हुने बित्तिकै, पिरो हुने बित्तिकै श्रीमतीलाई थर्काइन्थ्यो। अब यहाँ त कसलाई थर्काउनु, अब सकि नसकी पनि जस्तो जे मिठो मसिनो भए पनि पकाउनै पर्यो, खानै पर्यो होइन। बडो दुःख लाग्छ अहिले। ए सुनाउँ त कसलाई सुनाउँ, के सुनाउँ है। यस्तै रहेछ परदेशी जीवन। हामी अभागी परदेशी दाजुभाइ तथा दिदीबहिनीहरूको भाग्य चाहिँ मान्नै पर्छ। आज त बाहिरबाट हावा पनि एकदम तातै चलिरहेछ हौ अहिले। अहिले हेर्नु न यहाँ 5:30 भइसक्यो, 5:30 बजेको यस्तो छ, 12 बजेको घाम जस्तो। नस्पति पनि यहाँ बढ्ने क्रम जारी छ, ठुल्ठुलो भइसकेको छ। अब केही दिनपछि चाहिँ पाक्छ होला अनि खानुपर्छ। मस्त फलेको छ बोटभरि, यता छ उता छ, पर चेरीको बोट। म त यो जाडो ठाउँ यहाँ गर्मी हुन्छ भन्ने त सोचेकै पनि थिइनँ हौ, तर यहाँ पनि गर्मीमा चाहिँ गर्मी नै हुँदो रहेछ। अझै 3 महिना, जुन जुलाई अगस्त अनि सेप्टेम्बरदेखि त फेरि हल्का चिसो चिसो बढ्दै जान्छ, ठिक्क ठिक्क हुन्छ। हेलो मित्रहरू, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला, कुशल अनि मङ्गलै हुनुहुन्छ होला होइन। म पनि यहाँ ठिकठाकै छु, एकदमै सन्चै आरामै भन्नुपर्छ। हजुरहरूलाई फेरि आजको नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु र भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। लाइक कमेन्ट शेयर पनि गरिदिनु होला र हजुरहरू जति पनि नयाँ हुनुहुन्छ प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अघिसम्म यस्तो घाम लागेको थियो, अहिले हेर्नु न फेरि बादल लाएर पानी आउन लागेको छ। लगभग आधी घन्टा अगाडि चाहिँ मजाले घाम लागेको थियो होइन, घाम त माथि नै छ। अहिले चाहिँ मजाले बादल लागेर चाहिँ पानी पर्छ होला केही छिनपछि। आजको टपिक चाहिँ रहेको छ रोमानिया आउँदा चाहिँ कुन काममा बेस्ट हुन्छ, कुन कुन काममा बेस्ट हुन्छ त्यो सम्बन्धी रहेको छ। अब यहाँ अब कामहरू प्राय सबै उस्तै हो होइन। अब त्यही पनि अब इन्डोर काममा आउनुभयो भने चाहिँ अलिक ज्यानलाई राम्रो हुन्छ, किनभने यहाँ गर्मीमा गर्मी, जाडोमा जाडो हुन्छ होइन। अब बाहिरी काम अब कन्स्ट्रक्सन लाइनमा चाहिँ अब कमाइ अलिक हुन्छ र कन्स्ट्रक्सन लाइनमा चाहिँ गाह्रो हुन्छ। अब जाडोमा जाडो ठाउँमा गर्नुपर्छ, पानी पनि अलिअलि पानी पर्दाखेरि भिजी भिजी गर्नुपर्छ, सिमसिम पानी पर्दा, अब धेरै पर्दा त बिसाउनु परिहाल्यो। र गर्मीमा पनि अब गर्मीमै पर्छ होइन। कन्स्ट्रक्सन भन्ने बित्तिकै अब बाहिर हुन्छ। इन्डोर भनेको अब अलिअलि सकिँदै गएपछि हुन्छ पछि पछि, नभए चाहिँ नयाँ नयाँमा त बाहिरै हुन्छ। त्यसै गरी फ्याक्ट्री लाइनतिर पनि ठिकै हुन्छ, इन्डोर हुन्छ। फ्याक्ट्री लाइनतिर पनि ठिकै हुन्छ हजुरको। अब अरू अरू हुन्छ नि त, सपिङ मार्केटतिर पनि राम्रै हुन्छ। सपिङ मार्केटमा चाहिँ अब जाडोमा तातो हावा फालिरहेको हुन्छ होइन, र गर्मीमा चिसो फालेको हुन्छ। हजुरहरूको चाहिँ एग्रिकल्चर भन्ने बित्तिकै आउटडोर काम हुन्छ होइन। अब कुनै कुनै ठाउँमा चाहिँ अब ठुल्ठुलो टनेल बनाएर सब्जी खेती, फलफुल खेतीहरू गरिन्छ। र प्रायः जसो चाहिँ यहाँ रोमानियामा चाहिँ अब ठुलो ठुलो फाँटमा चाहिँ खेती गर्ने हुँदा चाहिँ अब यो प्रायः बाहिरै हुन्छ होइन। ठुल्ठुलो फाँटमा अब गर्मीमा गर्मी, जाडोमा जाडो हुन्छ अब बाहिर काम गर्दा। र यो एग्रिकल्चर सेक्टरमा पनि अलिक अप्ठ्यारै हुन्छ काम गर्न चाहिँ, पैसा त अब अलिक राम्रै हुन्छ। मलाई नजिकको हाइवे निकै नै व्यस्त। हजुरहरूको अब सबै कामलाई मध्यनजर गरेर हेर्दा चाहिँ मलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ होटल लाइन लाग्यो होइन। होटल लाइनमा पनि कुकहरू सिकेर आउनुहोस्, कुकको काम या वेटर। होटल लाइनमा पनि वेटर चाहिँ एकदमै बेस्ट जस्तो लाग्यो, टिप्सहरू कमाइन्छ होइन। हजुरको होटल लाइनमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ अब त्यही वेटर सेक्सन होइन। वेटरहरूमा अब वेटरको काम सिकेर आउँदा चाहिँ अब एक त इन्डोर काम हुन्छ, अनि अब हजुरहरू ट्यालेन्टेड हुनुहुन्छ भने चाहिँ त्यही अनुसारको अब टिप्सहरू पाउनुहुन्छ। अब यहाँ चाहिँ प्राय अब यस्तो टिप्सहरू दिइबस्छ क्या होटल लाइनमा। यहाँको मान्छेहरूमा चाहिँ त्यो एउटा युरोपियनहरूमा चाहिँ त्यस्तो भावना चाहिँ राम्रो छ। अनि अब होटल लाइनमा चाहिँ मलाई पनि बेस्ट लाग्यो। एक त यो इन्डोर काम। र अस्ति भर्खर एकजना साथी आउनुभएको छ होइन, उहाँ पनि होटल लाइनमा आउनुभएको छ, तर उहाँहरूको चाहिँ कुराहरू सुन्दा चाहिँ टेन्सन लाग्यो। अब अहिले चाहिँ अब टिप्सहरू अब नयाँ मान्छेलाई नदिने, पुरानो मान्छेलाई मात्रै दिने होइन, त्यस्तो चाहिँ अलिक नराम्रो हो। यहाँ हेर्नु न, यहाँ म टिम्बुर बाटोभरि कालै भएछ हौ। यहाँको मान्छेहरू खाँदैनन्। हेर्नु त आमा, टिम्बुर पाकेर बोटै कालो भएछ, पातहरू हरियो बोट कालो। आमा हेर्नु त टिम्बुर पाकेर। अब यहाँ अब लगेर खाउँ भन्दा पनि अलिक टेन्सनै, विभिन्न किसिमको अब दबाईहरू हालेको हुन्छ अरे होइन, नभए चाहिँ अचार बनाउँदा दामी हुन्छ। हजुरहरू पनि अब रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ एकदमै काम सिकेर आउनुहोस्, यहाँको भाषा सिकेर आउनुहोस् होइन। अब यहाँको भाषा सिकेर आउनु भयो भने अब गाली खाइँदैन, दुःख पाइँदैन। हजुरहरूलाई यहाँ ट्राभल गर्न, अरूसँग बोल्न, हजुरहरू अब किनमेलको लागि कुनै अब सपिङ मल या कुनै पसलमा, सानसानो पसलमा जाँदा चाहिँ एकदमै सजिलो हुन्छ। र हजुरहरूले भाषा सिकेर आउनुभयो भने चाहिँ यहाँनिर काम गर्न निकै सहज हुन्छ। यहाँकोहरूले अब इङ्ग्लिसलाई चाहिँ त्यति साह्रो प्रायोरिटी दिँदैनन् होइन, यहीँको भाषा बोल्नुहुन्छ, यहीँको रोमानियन लोकल भाषा। अनि त्यसैले अब हजुरहरू कुन काममा आउनुहुँदैछ त्यो कामको बारेमा र यहाँको भाषा सिकेर आउनुभयो भने चाहिँ हजुरहरूलाई एकदमै राम्रो हुन्छ। हाम्रो चाहिँ यहाँ एकजना रेखदेख गर्ने बाबै हुनुहुन्छ, कस्तो दामी कारमा आउनुहुन्छ हौ। प्रायः यहाँ चाहिँ अब कार नभएको घरै हुँदैन होइन, जाडो ठाउँ, गर्मीमा पनि अलिअलि गर्मी नै हुन्छ। बाइक चाहिँ अलिअलि मात्रै देख्न पाइन्छ, प्रायः चाहिँ गाडी नै गाडी, गाडी नै गाडी हुन्छ। एकजना साथीले चाहिँ मनपरी बोल्नुभएछ कमेन्ट मार्फत होइन, कमेन्टमा चाहिँ मनपरी लेखेर कमेन्ट गर्नुभएछ। यो मान्छे को हो के हो मलाई चाहिँ थाहा भइसक्यो होइन, यो नजिकै मान्छे हो, फेक आइडी बनाएर होइन भिडियो अपलोड गरेको, केही सेकेन्डमै फेक आइडी बनायो। त्यसले चाहिँ छ सातवटा कमेन्ट गरेको थियो क्या, एउटै कमेन्टलाई चाहिँ छ सातपल्ट पोस्ट गरेर कमेन्ट गरेर। के खालको मान्छेहरूले के खानालाई चाहिँ यस्तो गरेको हो, के साह्रो डाहा गरेको। अब केही भन्नु छ केही गर्नु छ भने यसो प्रत्यक्ष रूपमा आएर गर्नु न होइन। कस्तो कस्तो खालको मान्छे हुँदो रहेछ हौ यो संसारमा। नराम्रो शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने व्यक्तिलाई चाहिँ के गर्दा ठिक हुन्छ, यसो कमेन्ट मार्फत जानकारी गराउनुहोस् है साथीहरू। रोमानिया आउँदा चाहिँ मलाई सबैभन्दा बेस्ट चाहिँ होटल लाइनै लाग्यो, किनभने होटल लाइन इन्डोर हो। हजुरको या कुक या वेटरमा आउँदा चाहिँ अझै बेस्ट हुन्छ, किनभने वेटरमा अब टिप्सहरू आउँछ नि त। प्रायः जसो होटलहरूले चाहिँ यो टिप्स चाहिँ सबैलाई बाँड्ने गर्छन्, यहीँकोहरूले मात्रै बाँड्छन्, नयाँ नयाँलाई दिँदैनन्। यो चाहिँ अलिक दुःख लाग्दो कुरा हो। ल त साथीहरू, आजको ब्लग भिडियो चाहिँ रोमानिया आउँदा के काम बेस्ट हुन्छ यसको बारेमा बनाएको थिएँ। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।